नमस्कार, असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने दिउँसो 3 बजेको असल खबरमा म महेन्द्र ढकालको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। सरकार र जनता समाजवादी पार्टी बीच आज कार्यदल स्तरको बैठक बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 4 बजे कार्यदल स्तरको बैठक बस्न लागि जसपाले जनाएको कार्यदलका सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको छलफल सकारात्मक भएकाले आज थप गृह कार्य गरेर टुङ्गोमा पुग्न कार्यदलको बैठक बस्न लागेको उहाँको भनाइ छ। जसपाले कर्ण र सर्वेन्द्रनाथ शुक्ल सदस्य रहने गरी दुई सदस्यीय कार्यदल बनाएको हो। सरकारी पक्षको कार्यदलमा अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङ हुनुहुन्छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको वार्तामा जसपाका तर्फबाट अध्यक्ष महन्त ठाकुर, उपेन्द्र यादव लगायत नेताहरू सहभागी हुनुभएको थियो। सरकार पक्षबाट हिजोको छलफलमा नेवाङ र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राज भट्टराई सहभागी हुनुभएको थियो। जसपाले निलम्बित सांसद रेशम चौधरी लगायत नेता कार्यकर्ताको रिहाई तथा मुद्दा फिर्ता गर्नुपर्ने, संविधान संशोधन गर्नुपर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग अघि सारेको छ। आफूहरूको मागप्रति सरकार सकारात्मक देखिएको जसपाका नेताहरूले बताएका छन्। सर्वोच्च अदालतको पछिल्लो निर्णयसँगै नयाँ सरकार समीकरण कस्तो हुने भन्ने निर्णायक भूमिका जसपाको हातमा पुगेको छ। तर जसपाले अहिले नै सत्ता समीकरणबारे निर्णय गरिसकेको छैन। पहिले आफूहरूले पहिलेदेखि नै राख्दै आएको माग सम्बोधन हुनुपर्ने र त्यस पछाडि मात्रै आफूहरूले सत्ता समीकरणबारे निर्णय गर्ने जसपाका नेता एवं सरकारसँग वार्ता गर्न बनेको कार्यदल सदस्य कर्णले बताउनु भएको छ। जसपामा निलम्बनमा परेका बाहेक अहिले 32 सांसद रहेका छन्। प्रधानमन्त्री ओलीलाई सरकार टिकाइराख्न एमाले बाहेक 18 सांसद आवश्यकता पर्दछ। प्रधानमन्त्री ओली सकेसम्म जसपाको सिङ्गो सहयोग लिने र नसके फुटाएर भए पनि पूर्व राजपा धारलाई आफूतिर तान्ने रणनीतिमा हुनुहुन्छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। माओवादी केन्द्रले ओली नेतृत्वको विकल्पमा 3 दलको गठबन्धन बनाउने प्रयास गरिरहेको भए पनि सकिरहेको छैन। 3 दलको गठबन्धन सुनिश्चित भएपछि समर्थन फिर्ताको घोषणा गर्ने र सँगै प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने तयारी माओवादी केन्द्रको रहेको छ। त्यही रणनीतिलाई असफल बनाउन प्रधानमन्त्री ओली पनि सक्रिय हुनुहुन्छ। माओवादी केन्द्रले जसपा र नेपाली काङ्ग्रेसको साथमा सरकार बनाउने प्रयास गरे पनि त्यो सफल हुन भने सकिरहेको छैन। नयाँ सत्ता समीकरणबारे सबै राजनीतिक दलहरू विभिन्न चरणमा छलफलमा रहेका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले अहिले केही शक्तिहरूले संविधान च्यात्न खोजिरहेको आरोप लगाएका छन्। संविधान च्यात्न खोज्ने प्रधानमन्त्री केपी शर्मा ओली आफै सकिने पनि उनले चेतावनी दिए। शुक्रबार बालुवाटारमा आयोजित राष्ट्रिय दलित पत्रकार संघ नेपालको प्रथम राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले यस्तो बताएका हुन्। केपी प्रधानमन्त्री भएदेखि नै अहिलेको संविधानमाथि यो वा त्यो बहानामा प्रहार गरिरहेको उनले बताए। अहिले मुलुकमा दुई धारको आन्दोलन जारी रहेको छ। संविधान भङ्ग गर्ने र रक्षा गर्नेको आन्दोलन चलिरहेको उनले बताए। अहिलेको सरकारले भङ्ग गर्न लागि र काङ्ग्रेस सहितका अन्य दलले रक्षा गर्नुपर्ने आन्दोलनको नेतृत्व गरिरहेको नेता खाँडले बताए। असली मयुर फाँटमा रहेको र नक्कली मयुर सिंहदरबारमा बसेर यसको नेतृत्व गरिरहेका छन्। उनले भने कुनै हालतमा संविधान भङ्ग हुने छैन, अझै परिष्कृत गरेर पछाडि परेका समुदाय र वर्गको हितमा बन्नेछ। नेपालको राजनीतिमा लागेको बादल अबको केही दिनमा फाटेर जाने पनि उनले बताए। मडारिएको बादलभित्र पनि चाँदीको घेरा हुने र छिट्टै राजनीतिले सही बाटो लिने नेता खाँडले बताए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटिको बैठक आइतबार बस्ने भएको छ। चैत्र 1 गते आइतबार केन्द्रीय कमिटी बैठक बस्न लागेको केन्द्रीय कार्यदलका सचिव ईश्वरी रिजालले जानकारी दिए। बैठक कति बजे कहाँ बस्ने भन्ने बारे तोकिएको छैन। माधव नेपाल पक्षले बालुवाटारमा बैठक बोलाइए नजाने निर्णय गरेको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी ऋषि कट्टेलको भएको फैसला गरेपछि एमाले बिउतिएको थियो।
अस्तित्वमा आएपछि पहिलो पटक केन्द्रीय कमिटी बैठक बस्न लागेको हो। बैठकमा पछिल्लो राजनीतिक परिस्थितिका साथै पार्टी सुदृढीकरणका विषयमा छलफल हुने बताइएको छ। सर्वोच्चको फैसलापछि ब्यौतिएको नेकपा एमालेको पार्टी एकीकरणपछि नेताहरूमा बढेको अविश्वास र आपसी विवादको समाधान त्यही बैठकले गर्ने बताइएको छ। नवौं महाधिवेशनमा निर्वाचित र पछि मनोनित गरी एमाले 205 जना केन्द्रीय सदस्य छन्। तिनीमध्ये माधव कुमार नेपाल पक्षमा 90 जना छन् भने 10 पद रिक्त रहेका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टी नयाँ सत्ता समीकरणको दौडमा नरहेको बताएका छन्। पार्टीका अन्य शीर्ष नेता सत्ता गठबन्धनका लागि दौडधुप गरिरहेका बेला बिहिबार राति ट्विट गर्दै भट्टराईले त्यसप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। देश गम्भीर सङ्कटमा फँसेको बेला राजनीतिक दल र नेताहरूको भूमिका अपेक्षित स्तरको नभएको उनको भनाइ छ। अदालतको कृपाले अलिअलि लाज बचेको बेला पुनः उही म्युजिकल चेयरको खेलमा लाग्नुको सट्टा समस्याका संरचनात्मक कारण खोतल्ने, आफ्नो आत्मसमीक्षा गर्ने र अग्रगामी निकास दिने पो हो त, भट्टराईले लेखेका छन्। जसपा त्यो मुसा दौडमा छैन है। तर जसपाका नेताहरूले बिहिबार बालुवाटार पुगेर प्रधानमन्त्रीसँग नयाँ सत्ता समीकरणबारे छलफल गरेका थिए। जसपा पदाधिकारी बैठकले शीर्ष 5 नेताले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्ने भने पनि नेता भट्टराई स्वास्थ्यको कारण देखाउँदै बालुवाटार गएनन्। जसपाले काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग पनि छलफल गरिरहेको छ। चालु आर्थिक वर्षको अहिलेसम्म बाघको आक्रमणबाट बर्दियामा 8 जनाको मृत्यु भएको छ। मधुबन नगरपालिका 3 स्थित कोठियाघाट सामुदायिक वन र सम्झना सामुदायिक वनको सीमा क्षेत्रमा घाँस काट्न गएकी मधुबन नगरपालिका 3 की 28 वर्षीय रेणुका सुनारलाई बाघले आक्रमण गरेर ज्यान लिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक होमबहादुर साईले जानकारी दिए। घटना बुधबार दिउँसो 1:50 जाँदा भएको थियो। खोज तलास गर्ने क्रममा प्रहरीले उनको शव दुवै सामुदायिक वनको सिमानामा फेला पारेको उनले बताए। पछिल्लो समय मध्यवर्ती क्षेत्रमा बाघको आतंक बढ्दै गएको छ। अघिल्लो साता मात्र राजपुर नगरपालिका कालाबन्जरका 65 वर्षीय लालबहादुर थारूलाई बाघले आक्रमण गरेर ज्यान लिएको थियो। कम्मरदेखि तलको भाग खाइसकेको अवस्थामा उनको शव सामुदायिक वनमा भेटिएको प्रहरीले जनाएको छ। त्यसैगरी गत पुस 17मा चिसापानी सडक खण्डमा मोटरसाइकलमा सवार कैलालीकी एक महिलालाई बाघले आक्रमण गरेर ज्यान लिएको थियो। प्रहरी नायब उपरीक्षक साईले भने उनीहरूलाई आक्रमण गर्ने बाघलाई हामी नियन्त्रणमा लिने प्रयासमा छौँ। त्यसैगरी गोरेवा गाउँपालिका 4 गिडरपुरमा दर्जनौं खसी बाख्रा बाघले आक्रमण गरेर मारेका छन्। सरकार र नेत्र विक्रमचन्द नेतृत्वको नेकपाबीच 3 बुँदे सहमति भएसँगै गृह मन्त्रालयले यस समूहका नेतालाई रिहा गर्न सर्कुलर गरेको भए पनि केही नेता कार्यकर्ता छुटेका छैनन्। विप्लव नेतृत्वको नेकपाका केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्ज माइला लामा एक वर्षदेखि जिल्ला कारागार खाँदबारीमा हुनुहुन्छ। अदालतको आदेश नआउँदासम्म विप्लवका केन्द्रीय नेता लामासहित 10 कार्यकर्ता खाँदबारी कारागारमै छन्। खाँदबारी कारागारमा सङ्खुवासभा जिल्ला इन्चार्ज देव गुरुङ, जिल्ला सदस्य सुनिता राई, यमप्रसाद गौतम लगायत 10 कार्यकर्ता खाँदबारी कारागारमा छन्। विप्लवका नेता कार्यकर्ता छाड्न अदालत वा जिल्ला प्रशासनबाट कुनै किसिमको पत्र आफू कहाँ नआएको खाँदबारी कारागारका प्रमुख विनोद अधिकारीले बताउनुभयो। देशका विभिन्न ठाउँमा कोरोना विरुद्धको खोप अभाव भएको छ। यसले गर्दा दोस्रो चरणको खोप अभियान नै प्रभावित हुन थालेको छ। सरकारले गएको 23 गतेदेखि 25 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप दिन थालेको छ। अहिलेसम्म 9 लाखभन्दा धेरै ज्येष्ठ नागरिकले खोप लगाएका छन्। यो अभियानमा सरकारले 65 वर्ष माथिका झन्डै 17 लाख ज्येष्ठ नागरिकलाई खोप दिने लक्ष्य राखेको थियो। तर अपेक्षा गरे अनुसार थप खोप नआउँदा केही ठाउँमा खोप अभाव हुन थालेको छ। अहिले भएको खोपको मात्राले खोप दिने भनिएको झन्डै 17 लाख ज्येष्ठ नागरिक मध्ये केहीलाई नपुग्ने अवस्था देखिएको छ। अहिले गण्डकी प्रदेश, प्रदेश नम्बर 1 र 2 नम्बर प्रदेशका केही पालिकामा खोपको अभाव भएको गुनासो आएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले बताउनुभयो। उहाँले अभाव देखिएको ठाउँमा समन्वय गरेर भएका खोप पुर्याउने तयारी थालेको पनि जानकारी दिनुभयो। कतिपय ठाउँमा अनुमान गरिए भन्दा खोप लगाउनेहरू धेरै भएकाले पनि अभाव देखिएकोले उहाँको भनाइ छ।
खोप अभियानमा ज्येष्ठ नागरिकको उपस्थिति उत्साहजनक पाइएको छ। नेपालमा अहिलेसम्म 13.5 लाख जनाले कोरोना विरुद्धको खोप लगाइसकेका छन्, तर खरिद गरेकै खोप पनि कहिले आउँछ भन्ने अन्यल रहेकाले लक्ष्य अनुसार ज्येष्ठ नागरिकलाई पनि खोप दिन चुनौती देखिएको छ। नेपालमा विदेशबाट आएका जंगली चराबाट बर्ड फ्लूको संक्रमण फैलिएको आशंका गरिएको छ। अनुगमन टोलीको प्रतिवेदनले नेपालको बाटो हुँदै जाने विदेशी चराहरूका कारण देशका विभिन्न ठाउँका कुखुरा बर्ड फ्लूको संक्रमण देखा परेको प्रारम्भिक अनुमान गरिएको पशु स्वास्थ्य सेवा विभागका प्रवक्ता चन्द्र ढकालले जानकारी दिनुभयो। ठूलो संख्यामा साइबेरिया लगायतका ठाउँबाट नेपालको बाटो हुँदै एकै समूहमा लाखौंको संख्यामा चराहरू उडेकाले उनीहरूको प्वाख लगायत अवशेषहरू नेपालको जमिनमा झर्दा विभिन्न ठाउँमा संक्रमण देखिएको हुन सक्ने उहाँको भनाइ छ। काठमाडौँको तारकेश्वर, सुर्खेत र जाजरकोटमा एक ठाउँबाट अर्को ठाउँमा घरपालुवा पंक्षीहरू ओसार पसार नभएको र नाकाहरूमा समेत संक्रमण नदेखिएकाले आकाशमा उडेका विदेशी चराहरूबाट नै बर्ड फ्लू भएको उहाँले भनाइ छ। अहिले संक्रमण देखिएका देशका विभिन्न ठाउँबाट नमुना सङ्कलन गरेर देशभर रहेका 5वटै प्रयोगशालामा नियमित परीक्षणको काम भइरहेको समेत उहाँको भनाइरहेको छ। अहिले बर्ड फ्लू नियन्त्रण नै गर्न नसकिने गरेर नफैलिएको तर जैविक सुरक्षामा भने ध्यान दिन पशु चिकित्सकहरूको सुझाव रहेको छ। भक्तपुर प्रहरीले स्रोत नखुलेको 42 लाख रुपियाँसहित एकजनालाई आज पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त थिमीको टोलीले मध्यपुर थिमी 3 कौशल टारबाट अरनीको राजमार्ग सडकमा जाँचको क्रममा दोलखा घर भई अहिले सूर्यविनायक नगरपालिका वडा नम्बर 3 बालकोट रोज भिलेज बस्ने सुमन घिमिरेको साथबाट रकम बरामद गरेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी वृत्त थिमीका अनुसार जाँचका क्रममा गाडीमा आइरहेका घिमिरेको साथबाट 27 लाख रुपियाँ र उनको कोठा खानतलासी गर्दा थप 15 लाख रुपियाँ बरामद भएको हो। प्रहरीले त्यो रकमको स्रोत खोज्दा बताउन नसके पछाडि नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा घिमिरेले त्यस रकम जुवातास खेलेर जितेको हुन सक्ने बताइएको छ। घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धादिङको गंगा जमुना गाउँपालिकाका लेखा अधिकृत अर्जुन प्रसाद सापकोटा र इन्जिनियर पूजा कार्की विरुद्ध विशेष अदालत काठमाडौँमा शुक्रबार मुद्दा दायर गरेको छ। बाटोको ट्र्याक खोल्न कार्य सम्पन्न पश्चात बिल भुक्तानी र प्राविधिक परीक्षण प्रतिवेदन तयार गर्ने क्रममा सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियारले दुवैजना विरुद्ध मुद्दा दायर गरेको हो। आयोगको टोलीले 95,000 रुपियाँ घुस लिइसकेको अवस्थामा इन्जिनियर कार्कीलाई नियन्त्रणमा लिएको थियो। अनुसन्धानको क्रममा लेखा अधिकृत सापकोटाले सेवाग्राहीसँग घुस लिन इन्जिनियर कार्कीलाई निर्देशन दिएको पाइएपछि उनी विरुद्ध पनि मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। भारत र इङ्ल्यान्ड बीचको 5 खेलको T20 series आज सुरु हुँदैछ। यी दुई टोलीबीचको खेल भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा साँझ 7:15 बजे सुरु हुनेछ। भारतले यसअघि पाहुना टोली इङ्ल्यान्डलाई टेस्ट सिरिजमा पराजित गर्दै न्युजिल्यान्डसँगको भेट पक्का गरेको छ। आगामी अक्टोबरमा भारतले T20 विश्वकप क्रिकेटको आयोजना गर्ने भएकाले आज सुरु हुने म्याचलाई महत्त्वका साथ हेरिएको छ। भारतका लागि इङ्ल्यान्ड विरुद्ध जितको सिलसिला कायम गर्ने अवसर छ भने इङ्ल्यान्ड टेस्ट म्याचमा भएको हारको बदला लिने अवसरका रूपमा यो म्याचलाई सदुपयोग गर्न लागि पर्नेछ। साथै भारतीय टिमले 5 खेलाडीको T20 सिरिजमा पेइङ 11 र मैदानको पिचलाई लिएर प्रयोगको अवसर पाउनेछ। भारत र इङ्ल्यान्ड बीच अहिलेसम्म 14 T20 match हुँदा दुवै टिमले 7-7 म्याच जितेका छन्। पछिल्ला 5 म्याचमा भने भारतले चारवटा जित्दा इङ्ल्यान्डले एउटा मात्रै जितेको छ। यो सँगै दिउँसो 3 बजेको असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने असल खबर यहीँ सकिन्छ। भरे बेलुकी 9 बजे पुनः समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि असल साथी रेडियो तथा असल साथी मिडियालाई हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। अहिले हामी बिदा हुन्छौँ। नमस्कार।
यी Smile please.
नजिस्काउनु न, मेरो दाँत बिग्रेको छ के। दाँत खराब भएकै कारण ओठमा मुस्कान ल्याउन सक्दिन।
अब तपाईँको ओठको मिठो मुस्कानलाई सदैव कायम राख्नेछ माता मनोकामना डेन्टल केयर प्रणालीले, किनकि दाँत मुख सम्बन्धी परीक्षण तथा परामर्श,
दाँत सफा गर्ने, टल्काउने, दाँत भर्ने,
दाँतको जराको उपचार, दाँत निकाल्ने, दाँतमा नचिनिने गरी खोल लगाउने,
दाँतको एक्सरे गर्ने,
दाँत नभएको ठाउँमा झिक्ने नपर्ने गरी दाँत लगाउने तथा बाङ्गो टिङ्गो दाँत मिलाउने,
दाँत तथा मुखमा हुने ठुला समस्याहरूको अपरेसन,
साथै बच्चाहरूको दाँतको विशेष उपचार गरिने। लामो समयदेखि सेवा गर्दै आएको पोखराको एक मात्र दाँत तथा मुख सम्बन्धी परामर्श केन्द्र। सम्पर्क माता मनोकामना डेन्टल केयर प्राली, न्यू रोड पोखरा, पोखरा महानगरपालिकाको ठिक अगाडि। फोन 061 533 071, मोबाइल 9846050374, 9816175916। शाखा कार्यालय पोखरा महानगरपालिका 29, लेखनाथ आदर्श चोक।